यस्तरी हामी सैलुङ्गेश्वरी सैलुङ डाँडामा जाँदैछौँ। यो ग्रेट वाल जस्तै छ वाल, खुड्किलाहरू।
सामान त बोक्नु पर्ने सामान।
ल हेर, Great Wall of China.
देखिएन यार, म देखिएन भने चाहिँ अलि अलि निहुर्याउनु न। हो हो हो।
ल अब आयो, सबैको आयो। ल
म त बोरै फालिदिने हो देखिएन भने।
ल आयो है, हेर्नु त, हेर्नु ल यता हामी
ल हामी सैलुङको यो ग्रेट वालमा हामी प्रस्थान गर्दैछौँ। एकछिनपछि हामी सैलुङको 100 थुम्कामा पुग्नेछौँ।
सैलुङ डाँडामै पुग्छ। 108वटा थुम्का।
कालापानी हाम्रै हो, कालापानी हाम्रै हो,
सक्यो सबै।
तर यो हाम्रै चाहिँ हो रे, हाम्रै हो। तर रामेछापको होइन रे कालापानी।
गाह्रो छ नि यत्रो सामान बोकेर हामीले उकालो हिँड्नु परिरहेको
देखाइदिनु है बोरो फेरि।
यो पिकनिकको लागि सबै ड्राई पिकनिक
हो यो चाहिँ ऊ हो माल रमाइलो।
छुट्टी यस्तो। हाम्रो भण्डारी सरले के गर्दै हुनुहुन्छ फेरि? ल अब हाम्रो टोली फेरि अगाडि बढ्दैछ। यो फोटो खिच्ने टोली हो, सबै जम्मै फोटो खिचेर उहाँहरूले है। अब टाइम लाग्छ के गर्ने। ल टोली अगाडि बढ्छ फेरि। यता हाम्रो टोली छ, यस्तो छ।
ल है
उद्धव सर यतै हुनुहुन्छ है हाम्रो।
भ्लग बनाउनु होला है। ल सर, हामी आजको रमाइलो क्षण
ए ल हेर्नुहोस् त, अब दोलखा तर्फबाट छौँ हामी, दोरम्बा सोलुङको
रामेछापको टोली हो। दोलखा तर्फबाट हामी सैलुङ जाँदैछौँ।
बढिरहेका छौँ अगाडि। भनिदिनुहोस् त सर।
सर यो सैलुङ चाहिँ यो 100 थुम्का रहेको भएर सैलुङ भनेको हो। र यो ग्रेट वाल यो 4 करोडमा बनेको ग्रेट वाल यो दोलखाबाट बनेको छ। त्यसकारण हामी चाहिँ रामेछापको यो मान्छे हो, तर ग्रेट वाल हेर्नको लागि भने पनि हामी यताबाट आएका छौँ।
अब यतै हाम्रो महादेव गुफा पनि छ है, महादेव गुफा भेट्छौँ हामी।
महादेव गुफा पनि भेटिन्छ यही बाटोले। हामी महादेव गुफामा हामी दर्शन गर्नेछौँ अहिले।
पछाडि हाम्रो जम्मा उता आइसक्नु भएको छ।
त्यहाँनिर प्राकृतिक गुफा हो फेरि त्यो
एकदमै सैलुङको गुफा।
सैलुङेश्वर महादेव।
देशैभरिको सातै प्रदेशको टोली छ है, अझ गण्डकी बाहेक, गण्डकी बाहेकको टोली हो यो।
गण्डकी प्रदेश बाहेक हामी सातै प्रदेशका छौँ।
जम्मै 1 2 3 4 5 6 7 प्रदेशमध्ये 4 नम्बर गण्डकी प्रदेश बाहेक हामी सक्यो टुङ्गो यात्रा फेरि अगाडि बढ्छ। अब हामी ग्रेट वाल क्रस गरिसकेपछिको यो गोरेटो बाटो हुनुपर्छ सायद। ऊ चिमाल, जम्मै चिमाल त्यता छ। यस्तो छ हाम्रो टोली अगाडि बढ्दैछ।
ल दुई चार शब्द जाओस् है सचिवज्यू, हाम्रो लागि पनि।
दुई चार शब्द।
हाम्रो टोली यो।
ल मेरो तर्फबाट दुई चार शब्द।
अब उहाँहरूलाई आजको सबैभन्दा धेरै भारी बोक्ने मान्छे उहाँ नै हो, त्यही भएर हामी विशेष धन्यवाद दिन चाहन्छौँ चारजनाको टोलीलाई।
हामीले
श्रमिक दिवसमा महादेव हो यो चाहिँ बनाए है।
हाम्रो यहाँनिर चाहिँ महादेव गुफा प्लस सैलुङ दुईवटा बाटो छ। हामी पहिला सैलुङ जानेछौँ, त्यसपछि महादेव गुफा, त्यहाँबाट फर्किसकेपछि सैलुङ।
गजब देखेर राखेको छ कि अहिले।
यहाँनिर चाहिँ हजुर सर दोभान के अरे दुई बाटो, दो बाटोबाट महादेव गुफाको यात्रा छ है। हाम्रो शर्मी सर हुनुहुन्छ पछाडि, एकदमै जल्दो बल्दो भर्खरै भर्खरै। कर्णधारी वन हो जम्मै यो कर्णधारी वन। उहाँ चाहिँ चिमाल लिएर आउनु भएको छ, भितालले चिमाल लिएर आउनु भएको छ।
होइन त्यो औषधि त अर्कै हो नि।
यस्तो हो उहाँ।
हेलो हेलो
हो कृष्ण सरलाई हेर्नु, हाम्रो यो टोली एकदमै गजब। कहिले हाम्रो प्लान हिजै भएको थियो होइन?
सचिव साहब, पछाडिसम्मै प्रतिनिधित्व हुने गरेर है।
हजुर हजुर सर।
हो, हामी त छुट्यौँ पछाडि।
यस्तो कहाँ छुट्नु तपाईँहरू, त्यो पछाडिसम्म हुनुहुन्छ मान्छेहरू।
हामी पनि देखाउँ।
ल हेर्नुहोस् त, ल हेर्नु। ओहो हाम्रो हलसाप, हलसाप हुनुहुन्छ। अनि जम्मै हामी कोटधारी जङ्गलको बिचमै छौँ। यो अगाडि कोटधारी वन छ यो। अब महादेव गुफा जानलाई हामीलाई धेरै लाग्यो 20 मिनट। यो झ्याउ पुरै रुखमा लागेको झ्याउ है।
मागा देउराली के नामको भन्नु त? हाइकिङ आएको बेला मात्रै त हो नि।
ल अब हामी महादेव मन्दिर जाँदैछौँ यताबाट।
ए मन्दिर त आइसकेछ त।
ओह महादेव मन्दिर गुफा, जय हर हर ए महादेव, घर घर महादेव।
जय महादेव, हर हर महादेव, हर हर महादेव,
यस्तो छ हामी। अब यता यो माथि गुफा यो हामी गुफा जाँदैछौँ।
हर हर महादेव। यहाँ पारितिर एउटा छ होइन बस्ने,
यता यो गुफा जाने बाटो हाम्रो।
पारिपट्टि। हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, यस्तो छ हाम्रो महादेवको अवस्था। जे होस् हामी यहाँ पुगिसक्यौँ। यो मन्दिर हो।
जय शम्भु, जय शम्भु,
यता हाम्रो शर्मेश्वर हुनुहुन्छ, हाम्रो
जय शम्भु,
जय शम्भो, जय शम्भो।
सर आउनुभयो। जय हो।
पहिले हाम्रो दिदी बाजे बोजूदेखि यो कसैले बनाएको होइन, यो आफ्नै बनाएको हो।
हजुर,
यहाँ यो कसैले यो बनाएको नि होइन, केही न, यो आफ्नै आफू नभएको हो यो।
उत्पन्न आफै भएको। तर यो जस्तै यता
अब यसको चाहिँ भन्छ के अरे, यो असली महादेव आफ्नै यो हो, यो हो त। यसको चाहिँ यसको गर्दन काटेर लग्यो भन्छ महादेव यो।
ए
महादेवको गर्दन काट्यो।
ल यता ल, यो हाम्रो ड्राई पिकनिक एकदमै
यता यता।
नै मलाई यति पुग्छ। ल हेर्नुहोस् हाम्रो आजको यो उयो सैलुङ टावर, ऊ त्यो हाम्रो भ्यू टावर, अनि उता चाहिँ दोरम्बा सैलुङ 4 नम्बर वडा।
त्यो मात्र भयो।
ओहो हाम्रो भण्डारी सर यता हुनुहुन्छ। ल हेर यो हेर, हाम्रो अधिकारी साहब प्रकाश सर, हाम्रो गुरुजी हुनुहुन्छ उहाँ, हाम्रो कृष्ण सर, फेरि यता राम हाम्रो हेर्नु सर आउनुभयो जम्मै। हेलो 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 रोकाय सर, यता हेर्नुहोस् त,
ल सुरु गरौँ है।
हेलो
हेलो हेलो हेलो
ल्यासो है फ्याफुला। दोरम्बा सैलुङको केही ग्रुप म्याक्सिमम् वडा नम्बर 4 नै हो हामी। अब वडा नम्बर 3 को उहाँ चाहिँ हो है, उहाँले एकदम छानेर वडा नम्बर 3 मा आउनुभयो हो।
म चाहिँ 7 हो।
ए उहाँ चाहिँ वडा नम्बर 7 मा हो, उहाँ वडा नम्बर 4, फेरि उहाँ पनि 7।
म चाहिँ 7 हो। कोशी प्रदेश।
हाम्रो 3।
हामी 7 नम्बर वडा।
हामी 4 नम्बर,
सर अरे यता हाई गरिदिनु रे।
म चाहिँ 4 नम्बर है, दोरम्बा गाउँपालिका वडा नम्बर 4, बागमती प्रदेश।
7 हो। अब हाम्रो उहाँ के गोपाल सर घुम्दै हुनुहुन्छ, यतापट्टि फर्किनु भयो।
एक दुईवटा
दुई चार शब्द।
अहिले बोल्न सक्ने अवस्था छैन, खाँदैछौँ।
दुई चार शब्द। अब यसै गरी हामी चालेर हाम्रो आजको जान्छौँ।
हामी चाहिँ यस्तो चिल पारामा बस्न लाग्यो। फेरि चिल पारा त्यो उड्नेवाला चिल होइन, हामी त्यो अलि रमाइलो गर्ने चिल।
गइरहेछ भटाभटी।
फेरि हाम्रो कृष्ण सर के अरे प्रकाश सरको डान्स हेर्नुहोस्।
यही भयो।
अब उहाँ उठेरै डान्स गर्नुहुन्छ एक राउन्ड। ल भण्डारी सरले के भन्नुहुन्छ हाम्रो
ल ठिक छ, सैलुङमा हाम्रो चाहिँ यो
यो जम्मै सर एकदम इमर्जेन्सी हाम्रो प्लान आउँछ सर, सबै गइरहेको छ। हाम्रो हेड सरको पनि आयो, उहाँ हेड सरको आयो है, उता हाम्रो हेड सरको आयो, उता हाम्रो अर्जुन हेर्नुहोस्, यता अर्को टोली यता हो हाम्रो मिस आयो भनिदिनुहोस् त मिस। ल ए रामबहादुर यता हामी छौँ।
दुई दिन जे होस्, दुई दिन भयो नि अब मायालु त।
उहाँ सर उहाँ डान्स हेर्नुहोस्।
आहा
सर डाँडा गरेर गइदिनुहोस् त।
डाँडा घरे साइली। कृष्ण सर
हामी फेरि ल हेर्नुहोस् त सबैजना, हामी भ्लगमा छौँ। अग्रिम एजुकेसन हो है मेरो च्यानल चाहिँ,
म आउनु पर्यो।
तपाईँले शब्द लानु होला, 100% शुद्ध है। फेरि
यसलाई एडिट गर्छु।
दुई चार शब्द जाओस् न कसैकोबाट, केही जान्छ कि?
सबैकोबाट जाओस् न, कसैकोबाट।
ल कृष्ण सर तपाईँ पहिला, सबभन्दा पहिला तपाईँ दिनु,
हामी यतिखेर दोरम्बा सैलुङको सैलुङबाट गइरहेको
अलि यता आउनु न।
हो। दोरम्बा सैलुङको सैलुङमा अहिले दोलखामा हो।
ल अब
अहिले हामी दोरम्बा पुग्छौँ है।
कहाँ यो सैलुङ गाउँपालिका हो,
यो सैलुङ, यो रामेछाप
यो सैलुङ गाउँपालिका
दोलखाको सैलुङ गाउँपालिका।
दोलखा हो।
दोलखाको
अहिले हामी रामेछाप पुग्छौँ नि। यो त रामेछाप हो नि।
यो 7 हो।
अब हामी सैलुङ डाँडामा दोलखा तर्फ छौँ है।
हामीलाई कहाँ आएको
डाँडा घरे साइली कहाँ पुग्यो?
ओ डाँडा गरी साइली बस्छ फेरि।
ल गाइदिनु त। ल
ल
बजाउनु न, बजाउनु भयो प्रकाश सर। खै गीत बज्या?
कृष्ण सर डाँडा गरी साइली बजाइदिनुहोस्।
नसा नसा रागतमा छौ
मा छौ तिमी, पिरतीको
ल है।
पिरतीको अर्को नाम हौ तिमी,
अर्को रूप हौ तिमी, तिमी मलाई पर्दै नै मन पर्ने, तिमी मलाई
ए
तिमी मलाई
पर्दै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हेर्ने गरेर के गर्ने।
कागज गर्ने भयो हो।
यो पुरा सैलुङको उकालो डाँडा यस्तो छ अवस्था।
कागज गर्ने
ऊ सचिव विशेष के अतिथि।
ल उहाँको डाँडा गरेर साइले आउँछ है।
तिमी मलाई पर्ने मन पर्ने।
आहा, यस्तो छ। आहा, ए ल है ल डान्स डान्स डान्स, ल डान्स खै डान्स खै त हाम्रो। ल हेर ल
ओहो
ल डान्स अलि अलि उफ्रेरै फेरि।
भिडियो हो यो। छिर्नु आउनु न, हाम्रो छिमेकी भएर लजाएर हुन्छ।
ल है त हाम्रो डान्स भइरहेको छ यो। टोली आउनु न माथि, माथि आउनु भ्यू टावरमा।
हामी चाहिँ सैलुङको हामी भ्यू टावरमा जाने प्रक्रिया जारी छ।
हामी यसमा कञ्चनजङ्घा बाहेक सबै छ। टोली आउँदैछ हाम्रो। ल है धनगढीको बसमा। अब हामी अब यताबाट स्थान
माया कता छ मनै छोडी जाने माया कता छ।
ए आयो है ल